नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ हामी झापा 4मा आएको छौँ र यहाँनिर जुन चाहिँ आज राति विभत्स हत्या गरी फरार भएको छ, जुन चाहिँ चोरद्वारा हत्या भएको भन्ने यहाँनिर सुन्नमा आएको छ। र आखिर यो किन हत्या भयो र किन हत्या गर्यो र हत्यापछि फरार भयो, यी कुरा विविध कुरा हुने यतिखेर अनुसन्धान भइरहेको छ र अनुसन्धानको पाटो छ। अनुसन्धानभित्र रहेर हामीले के हुन्छ र कसो हुँदैछ भन्ने कुरा चाहिँ हामी अब पक्कै पनि हामी यहाँको ताजा अपडेटहरू हुने पल पल दिइरहेको छौँ भने यतिखेर भने शववाहन गाडी आइसकेको छ र सो मृतकलाई चाहिँ आज शववाहनबाट उहाँलाई लास उठाइरहेको छ। र आखिर यस्ता जघन्य अपराधहरू किन हुन्छ, दिन प्रतिदिन यसरी अपराधहरू बढिरहेको छ। आज यो बिर्तामोड 4मा सिङ्गो गाउँ त्रसित बनेको छ। सुरुमा चोर आयो भनेर जुन चाहिँ यहाँ एकजना वृद्ध आमा बस्नुहुँदो रहेछ र उहाँको नाति पनि हुँदो रहेछ र आज चाहिँ आमाको मुख हेर्ने दिन भएको हुनाले हिजो चाहिँ नाति पनि आफ्नो आमा बाउलाई भेट्न जानुभएछ। त्यो अवस्थामा साँझ पख नै एकजना लुटेरा आएछ र लुटेराले लुट्नु खोज्दाखेरि र यहाँ चोर आयो भनेर अलिकति हल्लाखल्ला गर्दापछि ऊ चाहिँ कहीँ ओझेल्न पुगेछ। ओझेल्न पुगिसकेपछि स्थानीयहरूसँग एकछिन गफ गरे, यहाँ छिमेकीहरूसँग, र गफगाफ गरेपछि ती चोर कता लागे यताउता हेरे, अब साँझ पख देख्न सकेन। देख्न नसकिसकेपछि कहीँ चोर गइसक्यो होला भनेर यहाँ छिमेकीहरू पनि आफ्नो वासस्थान अथवा साँझको टाइममा अब आफ्नो आफ्नै घरमा पुगे। घरमा पुगिसकेपछि फेरि वृद्ध आमा अब एक्लै, त्यो तपाईँहरू पछाडि देख्दै हुनुहुन्छ त्यो जुन निलो टिन भएको घर र रातो तपाईँले यो एउटा मन्दिर जस्तो पनि देख्नुहुन्छ, त्यहाँ चाहिँ आराम गर्ने ठाउँ छ। त्यहाँदेखि अलिकति उता तपाईँहरू एउटा झ्याङ पनि देख्दै हुनुहुन्छ, त्यो चाहिँ लिचीको हो र त्यसपछि पछाडि पहेँलो घर छ, त्यहाँ बस्नुहुँदो रहेछ। र त्यहाँ बसेको अवस्थामा लगभग उहाँको आफन्तहरूसँग बेलुका लगभग 2 बजीसम्म गफ गरेको भन्ने कुराहरू आएको छ। आखिर 2 बजीसम्म गफ गरे, 2 बजीसम्ममा पनि त्यो जुन लुटेरा भने फर्केर आएको थिएन। 2 बजीसम्म आफ्नो आफन्त छोराहरूसँग गफ गरिसकेपछि 2 बजी पछाडि लगभग सोही वृद्ध आमाको रडको प्रहारले मृत्यु भएको छ भनेर चाहिँ भनिराख्नु भएको छ। र कसरी बिहानको घटना चाहिँ कसरी थाहा भयो भन्दाखेरि बिहान चाहिँ सदा उहाँ चाहिँ रनिङ वक गर्नुहुन्थ्यो र स्थानीयहरूसँग धेरै मिल्नुहुन्छ, मिलनसार हुनुहुन्थ्यो र सोही मिलनसार हुँदाखेरि उहाँ चाहिँ आज यो संसारमा रहनुभएको छैन। र बिहान रनिङ वक गर्ने टाइममा उहाँको साथीहरू आउनुभयो, आज किन उठेन भनेर चाहिँ साथीहरू आएर हेर्नुभयो। आएर हेर्दाखेरि चाहिँ गेट खुल्ला थियो। सदा जहिले पनि गेट लागेको हुन्थ्यो तर आज बेलैमा गेट खुल्ला भएको थियो। खुल्ला भइसकेपछि आखिर यो गेट के भएर खुल्ला भयो त भनेर भित्र हेर्ने क्रममा चाहिँ बेडदेखि मुनि लडिरहेको अवस्थामा देखियो र उहाँ सुत्ने बेडको झुलहरू पनि लथालिङ्गै फाटेको छ, लुगाहरू पर अर सरेको छ। भनेपछि मतलब जुन लुटेरा आएको थियो, लुटेराले लुटेरासँग केही समयसम्म पक्कै लडेर अन्त्यमा जुन चाहिँ रडको प्रहार आफ्नो टाउकोमाथि बज्रन्न पुग्यो, त्यस पछाडि भने ऊ सदाको लागि उठ्नु सकेन। र यसो भइसकेपछि यहाँको घटनाको लागि, यहाँको अनुसन्धान गर्नको लागि धरानबाट पनि एउटा विज्ञ कुकुर ल्याएर खोज्ने कोसिस गरेको थियो र खोज्ने कोसिस गर्दाखेरि कुकुरले पनि यहाँनिर के के गरेको छ र कता के गर्यो भन्ने कुरा चाहिँ यतिखेर अनुसन्धानमा भइरहेको छ, अनुसन्धान भइरहेछ। जब हत्या गरिन्छ, हत्या गरिसकेपछि त्यो व्यक्ति कहाँ गयो, आखिर कुन कता लुक्यो, यतिखेर भने फरार रहेको छ। र यतिखेर यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ यति धेरै मान्छेहरू हुनुहुन्छ। यो यति धेरै मान्छेहरू किन यहाँ आए, आखिर किन यति धेरै भेला भइरहेछ, तपाईँहरू अचम्मित मान्नुहुन्छ होला। तर यो एउटा बिर्तामोड 4 नम्बरमा हो र बिर्तामोड 4 नम्बरमा एउटा घरमा नाति र वृद्ध आमा मात्रै बस्नुहुन्थ्यो र वृद्ध आमा बस्दै गर्दाखेरि हिजो अचानक यस्तो घटना घटेको छ, जुन घटना यतिखेर यो सिङ्गो बिर्तामोडवासीलाई मात्रै नभएर सिङ्गो झापालाई आज यतिखेर यो शोकमा डुबेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ र तपाईँहरूमाझ यो भिडियोहरू अपडेट दिइरहेको छौँ र जस्ताको उस्तै तपाईँहरूमाझ राख्ने कोसिस पनि गरिरहेको छौँ। आखिर जुन मान्छेले वृद्ध आमाको सुन चाँदी लाउनु भएको थियो अरे र सुन चाँदी चाहिँ लुट्नको लागि आएको थियो, सोही लुट्नलाई आउँदाखेरि आमाले प्रतिकार गर्नु खोज्नुभयो। प्रतिकार गर्ने खोज्दाखेरि आफ्नो सुन चाँदी लुटेर जुन लुटेराले आफ्नो बाजेलाई पनि
बिर्तामोड नगरपालिका वडा नम्बर 4 यो शिवटोलमा छौँ। यहाँहरू देखिराख्नु भएको छ ब्याकग्राउन्डमा ठुलो जनमानसको भिड रहेको छ। हिजो यहाँ करिबन 2 बजेको समयमा एउटा अत्यन्तै दुःखद घटना घट्यो। एकजना विष्णु माया विष्टलाई चोरले त्यहाँ हेर्नु होला, त्यो परको घर लिचीदेखि पल्लोपट्टि चाहिँ उहाँको घर हो। उहाँ चाहिँ एक्लै बसोबास गर्नुहुन्थ्यो विष्णु माया विष्ट। अनि उहाँ एक्लै बसेको मौका पारेर चाहिँ चोरले चोर्न आउने क्रममा चाहिँ आमालाई विभत्स हत्या गरिएको छ। आमाको विभत्स हत्या भएको छ। यतिखेर हामी यो घटनास्थलबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ र आमाको शवलाई पोस्टमार्टमको लागि लगिने तयारी भइरहेको छ भने प्रहरीले मुचुल्का उठाएर लाने तयारी भइरहेको छ। यहाँ निकै नै ठुलो जनमानस यहाँहरूले देख्न सक्नुहुन्छ।
र हामी निरन्तर जोडिरहेको छौँ तपाईँहरूमा यतिखेर। र यहाँको घटना अथवा यहाँनिर घटना घटाउने जुन लुटेरा आएको थियो त्यो लुटेरालाई चाँडोभन्दा चाँडो पक्कै पनि पक्रेर अनुसन्धानबाट पक्राउ हुनेछ। र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो विभिन्न अनलाइनबाट हेर्दै हुनुहुन्छ र हामीले चाहिँ यतिखेर यो बिर्तामोड 4बाट तपाईँहरूलाई प्रत्यक्ष जोडेका छौँ। र यतिखेर भने यहाँनिर यस्तो जघन्य अपराध भइसकेपछि यहाँका सारा गाउँले यतिखेर चिन्तितमा पनि हुनुहुन्छ, त्रसितमा पनि हुनुहुन्छ। आजभन्दा पहिले यो ठाउँमा यस्तो खालको घटना कहिले पनि घटेको थिएन, तर आज पहिलोचोटि यो घटना घटेको छ भनेर यहाँका स्थानीयहरूले पनि भन्दै गर्दाखेरि हामी पनि निशब्द भएको छौँ। आज यस्ता जघन्य अपराधहरू घटिरहँदाखेरि किन चाहिँ यस्तो हुन्छ होइन? यतिखेर तपाईँहरू देखिराख्नु भएको छ जुन चाहिँ आज राति रडद्वारा प्रहार भएर आफ्नो ज्यान त्याग्नुहुने अथवा प्राण त्याग्नुहुने वृद्ध आमा, 67-68 वर्षको आमा यतिखेर तपाईँहरू देख्दै हुनुहुन्छ। शव वाहन आइसकेको छ र उहाँलाई थप अनुसन्धानलाई सजिलो होस् अथवा थप अनुसन्धानको लागि पोस्टमार्टम गर्नुपर्ने हुन्छ र सोही पोस्टमार्टम गर्नको लागि निमित्त आज उहाँलाई शव वाहनमा लगाइँदैछ होइन यतिखेर। र तपाईँहरू देख्दै हुनुहुन्छ यति धेरै जनसागर ओर्लिएको छ। ती हजुरआमा कस्तो हुनुहुन्थ्यो होला, यो समाजमा कति मिलेर बस्नुभएको थियो र यो समाजको एउटा आँखाको नानी बन्नुभएको थियो। तर आज सोही आमा आज तपाईँहरूमाझ नरहँदाखेरि यो सिङ्गो गाउँ यतिखेर रुएको छ र सिङ्गो गाउँ यतिखेर रुइरहेको छ। तपाईँहरू देखिराख्नु भएको छ यति धेरै उहाँको जुन वृद्ध आमाको आफन्तहरू यसरी भेला हुनुभएको छ। सोही भेला भइसकेपछि तपाईँहरूले कस्तो लाग्छ? तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र तपाईँहरूको मनमा लागेको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेखिदिनु होला। दर्शकवृन्द, यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, साथै हामीसँगै रहनुहोला। र यतिखेर पनि हामी यो बिर्तामोड 4बाट तपाईँलाई पल पलको अपडेट तपाईँहरूलाई दिइरहेको छौँ। र यहाँनिर आखिर यो घटना हुनुमा कसको हात छ होइन, कसको हात छ, के भएको छ भन्ने कुरा चाहिँ यतिखेर डिटेल्स रूपले खोलेको छैन। हामी फलोअप भिडियोमा छौँ, फलोअप छौँ र फलो गर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। र आउने दिनमा के के हुन्छ, कसो हुन्छ भन्ने कुराहरू तपाईँहरूमा हामी राख्ने नै छौँ। यतिखेर भने यहाँको यथार्थ कुराहरू तपाईँहरूमा पस्किरहेको छौँ। यतिखेर सब वाहन आइसकेपछि यतिखेर त्यो जुन मृतक आमालाई यतिखेर सब वाहनभित्र हालिसकेको छ र उहाँले पोस्टमार्टममा लगिँदै हुनुहुन्छ। पोस्टमार्टममा लगिसकेपछि कस्तो अवस्था आउँछ, के हुन्छ, आखिर यी लुटेराले के के गरे, के के लुटेर गए, यी कुराहरू सबै तपाईँहरूमा ल्याउने नै छौँ। र यतिखेर पनि हामी यो तपाईँहरूलाई प्रत्यक्ष देखाइरहँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको मनमा लागेको कुराहरू लेख्दै गर्नुहोला होइन। दर्शकवृन्द, आखिर नेपालमा एकपछि अर्को पटक पटक यस्ता घटनाहरू घटिरहेको हुन्छ। आखिर यी घटनाहरू किन घट्छन्, आखिर यो कस्तो गर्दाखेरि ठिक होला र कस्तो खालको कानुन बन्दा ठिक होला, तपाईँहरूको मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। र यतिखेर हामी यो बिर्तामोड 4बाट तपाईँहरूलाई जोडिरहँदाखेरि आज हेर्नुहोस् त, आज यो सिङ्गो गाउँ शोकमा डुबेको छ। र सिङ्गो गाउँ शोकमा डुब्दाखेरि आज यी परिवारमा के बितिरहेको छ होला? दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको उस्तै कमेन्ट बक्समा लेख्नुहोला र हामीसँगै रहनुहोला।